इन्द्रेणी।
हे पाखोबारी पिँडालु त हाबरै गैरी खेत बन्द के सानी माया, हाबरै गैरी खेत बन्द के सानी माया।
हे गरिबीको दिन आएन, हाबरै जीवन भयो तितो सानी माया, हाबरै जीवन भयो तितो सानी माया।
हे मकै भट्ट पार्देऊ पोको, आबरै जान्छु लोरो लोरो सानी माया, आबरै जान्छु लोरो लोरो सानी माया।
हे परदेशको ठाउँ ख्याल गर्नु है, हाबरै सोचे जस्तो हुन्न सानी माया, हाबरै सोचे जस्तो हुन्न सानी माया।
हे जस्तो मान्छे उस्तै मिठो, हाबरै प्यारी तिम्रो बोली सानी माया, हाबरै प्यारी तिम्रो बोली सानी माया।
हे चाहिँदैन के हिरा र सुन, हाबरै बरु घर नभुल सानी माया, हाबरै बरु घर नभुल सानी माया। हे बिहानको मिरमिरे भो, हाबरै कराइसके चरी सानी माया, हाबरै कराइसके चरी सानी माया, हाबरै कराइसके चरी सानी माया, हाबरै कराइसके चरी सानी मायालाई। हे स्वामी परदेश जान लागे, हाबरै पठाम कसो गरी सानी माया, हाबरै पठाम कसो गरी सानी माया, हाबरै पठाम कसो गरी सानी माया, हाबरै पठाम कसो गरी सानी मायालाई।
हे ढोका खोला दैलो पोता, आबरै पूर्वै घमाइलो सानी माया, आबरै पूर्वै घमाइलो सानी माया, आबरै पूर्वै घमाइलो सानी माया, आबरै पूर्वै घमाइलो सानी मायालाई। हे पियरीको साट छुट्दा त आबरै साह्रै नरमाइलो सानी माया, आबरै साह्रै नरमाइलो सानी माया, आबरै साह्रै नरमाइलो सानी माया, आबरै साह्रै नरमाइलो सानी मायालाई।
हे साइत पारी पानी गाग्री, हाबरै दैलोमा सारेर सानी माया, हाबरै दैलोमा सारेर सानी माया, हाबरै दैलोमा सारेर सानी माया, हाबरै दैलोमा सारेर सानी मायालाई। हे जानुस् भन्न
गोडमेल गरी बस्न मन थियो हाबरै बाउबाजेको थलो सानी माया, हाबरै बाउबाजेको थलो सानी माया, हाबरै बाउबाजेको थलो सानी माया, हाबरै बाउबाजेको थलो सानी मायालाई। यो उमेरमा परदेश नलाई हाबरै भइन मलाई भलो सानी माया, हाबरै भइन मलाई भलो सानी माया, हाबरै भइन मलाई भलो सानी माया, हाबरै भइन मलाई भलो सानी मायालाई।
हे घरमै बस भन भने हाबरै घर जग्गा छ धितो सानी माया, हाबरै घर जग्गा छ धितो सानी माया, हाबरै घर जग्गा छ धितो सानी माया, हाबरै घर जग्गा छ धितो सानी मायालाई। हे गरिबीको दिन आएन, हाबरै जीवन भयो तितो सानी माया, हाबरै जीवन भयो तितो सानी माया, हाबरै जीवन भयो तितो सानी माया, हाबरै जीवन भयो तितो सानी मायालाई।
हे पाखोबारी पिँडालु त हाबरै गैरी खेत बन्द के सानी माया, हाबरै गैरी खेत बन्द के सानी माया, हाबरै गैरी खेत बन्द के सानी माया, हाबरै गैरी खेत बन्द के सानी मायालाई। रहरैमा बित्ने हो कि हाबरै दुखीको जिन्दगी सानी माया, हाबरै दुखीको जिन्दगी सानी माया, हाबरै दुखीको जिन्दगी सानी माया, हाबरै दुखीको जिन्दगी सानी माया।
हे लुगा पनि पटाइसके, हाबरै प्याक भइसक्यो झोला सानी माया, हाबरै प्याक भइसक्यो झोला सानी माया, हाबरै प्याक भइसक्यो झोला सानी माया, हाबरै प्याक भइसक्यो झोला सानी मायालाई। हे पुग्न साथै फोन गर्नु है, हाबरै राम्रै जानु होला सानी माया, हाबरै राम्रै जानु होला सानी माया, हाबरै राम्रै जानु होला सानी माया, हाबरै राम्रै जानु होला सानी मायालाई।
हे दुखियाको दिन फर्केला हाबरै नरौ धुरो धुरो सानी माया, हाबरै नरौ धुरो धुरो सानी माया, हाबरै नरौ धुरो धुरो सानी माया, हाबरै नरौ धुरो धुरो सानी मायालाई। हे मकै भट्ट पार्देऊ पोको आबरै जान्छु लोरो लोरो सानी माया, आबरै जान्छु लोरो लोरो सानी माया, आबरै जान्छु लोरो लोरो सानी माया, आबरै जान्छु लोरो लोरो सानी मायालाई।
हे परदेशको ठाउँ ख्याल गर्नु है, हाबरै सोचे जस्तो हुन्न सानी माया, हाबरै सोचे जस्तो हुन्न सानी माया, हाबरै सोचे जस्तो हुन्न सानी मायालाई, सोचे जस्तो हुन्न सानी मायालाई। हे आधा मुटु तिमीले लग्दा हाबरै कसको मन रुन्न सानी माया, हाबरै कसको मन रुन्न सानी माया, हाबरै कसको मन
वर्ष दिनको तिज आइरहेछ, हाबरै माइती घर नि जानु सानोमाई, हाबरै माइती घर नि जानु सानीमाई, हाबरै माइती घर नि जानु सानीमाई, हाबरै माइती घर नि जानु सानी मायालाई। हे छोरी मैसा पछि लाउलिन्, हाबरै नउठाउ है सानो सानीमा, हाबरै नउठाउ है सानो सानीमा, हाबरै नउठाउ है सानो सानीमा, हाबरै नउठाउ है सानो सानी मायालाई।
हे यो तिजमा माइत जान्न, हाबरै आउँछिन् नन्दहरू सानी माया, हाबरै आउँछिन् नन्दहरू सानी माया, हाबरै आउँछिन् नन्दहरू सानी माया, हाबरै आउँछिन् नन्दहरू सानी मायालाई। हे आमाहरू दिदी बहिनी, हाबरै यतै डाक्छु बरु सानी माया, हाबरै यतै डाक्छु बरु सानी माया, हाबरै यतै डाक्छु बरु सानी माया, हाबरै यतै डाक्छु बरु सानी मायालाई।
हे पाहुना पाछा आउलान् घरमा, हाबरै चोखो मिठै खुवाउनु सानीमा, हाबरै चोखो मिठै खुवाउनु सानीमा, हाबरै चोखो मिठै खुवाउनु सानीमा, हाबरै चोखो मिठै खुवाउनु सानी मायालाई। ए बुढा भएका बाउ आमालाई हाबरै कहिले नि नरुवाउनु सानीमा, हाबरै कहिले नि नरुवाउनु सानीमा, हाबरै कहिले नि नरुवाउनु सानीमा, हाबरै कहिले नि नरुवाउनु सानी मायालाई।
हे तिम्रो बाबा आमा भएपछि हाबरै मेरो पनि आमै सानी माया, हाबरै मेरो पनि आमै सानी माया, हाबरै मेरो पनि आमै सानी माया, हाबरै मेरो पनि आमै सानी मायालाई। हे यो समाजले औँला झिक्ने, हाबरै गराउँदिन कामै सानी माया, हाबरै गराउँदिन कामै सानी माया, हाबरै गराउँदिन कामै सानी माया, हाबरै गराउँदिन कामै सानी मायालाई।
हे जस्तो मान्छे उस्तै मिठो, हाबरै प्यारी तिम्रो बोली सानी माया, हाबरै प्यारी तिम्रो बोली सानी माया, हाबरै प्यारी तिम्रो बोली सानी माया, हाबरै प्यारी तिम्रो बोली सानी मायालाई। लाहोरबाट सुन कमाउँछु अनि चिटिक्क परेर लाउली, हाबरै मखमलको चोली सानीमा, हाबरै मखमलको चोली सानीमा, हाबरै मखमलको चोली सानीमा, हाबरै मखमलको चोली सानी मायालाई।
हे चाहिँदैन के हिरा र सुन, हाबरै बरु घर नभुल सानी माया, हाबरै बरु घर नभुल सानी माया, हाबरै बरु घर नभुल सानी माया, हाबरै बरु घर नभुल सानी मायालाई। हे कहिल्यै दुखी बनाउँदैन, हाबरै प्यारा तिम्रो कुल सानी माया, हाबरै प्यारा तिम्रो कुल सानी माया, हाबरै प्यारा तिम्रो कुल सानी माया, हाबरै प्यारा तिम्रो
पनि घरबारीमै हाबरै आलु बन्दा रोप सानीमाया, हाबरै आलु बन्दा रोप सानीमाया, हाबरै आलु बन्दा रोप सानोमाया, हाबरै आलु बन्दा रोप सानो मायालाई। हे कहिले हिउँद कहिले बर्खा हाबरै समयलाई छोप सानीमा, हाबरै समयलाई छोप सानीमा, हाबरै समयलाई छोप सानीमा।
हे तिहुन लाउँछु मकै रोप्छु, हाबरै तिर्छु साउको ब्याजै सानी माया, हाबरै तिर्छु साउको ब्याजै सानी माया, हाबरै तिर्छु साउको ब्याजै सानी माया, हाबरै तिर्छु साउको ब्याजै सानी मायालाई। हे पोहोर पनि बनाकी हुँ, हाबरै थोर थोरै त प्याजै सानी माया, हाबरै थोर थोरै त प्याजै सानी माया, हाबरै थोर थोरै त प्याजै सानी माया, हाबरै थोर थोरै त प्याजै सानी मायालाई।
हे मिलिजुली तिर्नु पर्छ हाबरै बिहा गर्दाको ऋण सानीमा, हाबरै बिहा गर्दाको ऋण सानीमा, हाबरै बिहा गर्दाको ऋण सानीमा, हाबरै बिहा गर्दाको ऋण सानी मायालाई। हे बरालेका केटा हुर्छन् यो गाउँभरि फेरि हाबरै जोगिएर हिँड सानीमा, हाबरै जोगिएर हिँड सानोमा, हाबरै जोगिएर हिँड सानीमा, हाबरै जोगिएर हिँड सानी मायालाई।
हे तिम्रो इज्जत धान्छु मैले, हाबरै ढुक्क भएर पर्नु सानी माया, हाबरै ढुक्क भएर पर्नु सानी माया, हाबरै ढुक्क भएर पर्नु सानी माया, हाबरै ढुक्क भएर पर्नु सानी मायालाई। हे काठमाडौँको एयरपोर्ट पुगे, हाबरै घरमा फोन गर्नु सानी माया, हाबरै घरमा फोन गर्नु सानी माया, हाबरै घरमा फोन गर्नु सानी माया, हाबरै घरमा फोन गर्नु सानी मायालाई।
हे रहरैले होइन प्यारी हाबरै म परदेशी भएको सानीमा, हाबरै म परदेशी भएको सानीमा, हाबरै म परदेशी भएको सानीमा, हाबरै म परदेशी भएको सानी मायालाई। फोन गरेर सुनाउने छु हाबरै काम गरेको खाएको सानीमा, हाबरै काम गरेको खाएको सानीमा, हाबरै काम गरेको खाएको सानीमा, हाबरै काम गरेको खाएको सानी मायालाई।
हे परदेशको चर्को घाममा हाबरै बेलै माथि खानु सानी माया, हाबरै बेलै माथि खानु सानी माया, हाबरै बेलै माथि खानु सानी माया, हाबरै बेलै माथि खानु सानी मायालाई। हे घरको चिन्ता नलिनु है, हाबरै राम्रोसँग जानु सानी माया, हाबरै राम्रोसँग जानु सानी माया, हाबरै राम्रोसँग जानु सानी माया, हाबरै राम्रोसँग जानु सानी मायालाई।
हे विदेशैको चर्को घामले हाबरै भन्छन् चरै खस्छ सानोमा, हाबरै भन्छन् चरै खस्छ सानोमा, हाबरै भन्छन् चरै खस्छ सानोमा, हाबरै भन्छन् चरा खस्छ सानो मायालाई। दुखियाको खप्पर हजुर हाबरै कहाँ गएर बस्छ सानोमा, हाबरै कहाँ गएर बस्छ सानो, हाबरै कहाँ गएर बस्छ सानोमा, हाबरै कहाँ गएर बस्छ सानो मायालाई।
हे बेलैमाथि साइत गर्नु, हाबरै छोरी रुन्ची उठी सानी माया, हाबरै छोरी रुन्ची उठी सानी माया, हाबरै छोरी रुन्ची उठी सानी माया, हाबरै छोरी रुन्ची उठी सानी मायालाई। हे थोरै पोको पारिदिएकी छु, हाबरै मकै भट्ट भुटी सानी माया, हाबरै मकै भट्ट भुटी सानी माया, हाबरै मकै भट्ट भुटी सानी माया, हाबरै मकै भट्ट भुटी सानी मायालाई।
हे हाँसी हाँसी बिदा देऊ न हाबरै नछेका धाराले सानोमा, हाबरै आँसुका धाराले सानोमा, हाबरै आँसुका धाराले सानोमा, हाबरै आँसुका धाराले सानो मायालाई। हे पर्खी बस फर्की आम्ला हाबरै लाउरे कै पाराले सानोमा, हाबरै लाउरे कै पाराले सानोमा, हाबरै लाउरे कै पाराले सानोमा, हाबरै लाउरे कै पाराले सानो मायालाई।
हे पुछिकन राखिदिएकी छु, हाबरै मोजासँग जुत्ता सानी माया, हाबरै मोजासँग जुत्ता सानी माया, हाबरै मोजासँग जुत्ता सानी माया, हाबरै मोजासँग जुत्ता सानी मायालाई। हे आशीर्वाद दिनुस् मलाई, हाबरै ढोक्छु अब खुट्टा सानी माया, हाबरै ढोक्छु अब खुट्टा सानी माया, हाबरै ढोक्छु अब खुट्टा सानी माया, हाबरै ढोक्छु अब खुट्टा सानी मायालाई।
हे बाबाज्यूको दैला मुनि हाबरै लामो सुर्की खेत सानीमा, हाबरै लामो सुर्की खेत सानीमा, हाबरै लामो सुर्की खेत सानीमा, हाबरै लामो सुर्की खेत सानी मायालाई। हे सौभाग्य होस् दीर्घायु होस् हाबरै बाँचे हौला भेट सानीमा, हाबरै बाँचे हौला भेट सानीमा, हाबरै बाँचे हौला भेट सानीमा, हाबरै बाँचे हौला भेट सानी मायालाई।
हे तिमलाई मेरो सिन्दुरले हाबरै रक्षा गर्छ कालु सानी माया, हाबरै रक्षा गर्छ कालु सानी माया, हाबरै रक्षा गर्छ कालु सानी माया, हाबरै रक्षा गर्छ कालु सानी मायालाई। हे सधैँभरि देवी पुजी हाबरै बसिरहन्छे जालु सानी माया, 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 हाबरै बसिरहन्छे जालु
दर्शकवृन्द, तपाईँ यो इन्द्रेणी हेर्दा हेर्दै कतिको आँखाबाट आँसु झऱ्यो होला, सायद आज जिन्दगीमा मेरो पनि आँसु झऱ्यो। वास्तवमा यही दिनको लागि इन्द्रेणी लगातार नेपालको मौलिकताका लागि लडिरहेको थियो। यो मौलिकता यो पुस्ताले बिर्सियो भने भावी पुस्तामा रहँदैन। त्यसकारण यो 2029 सालमा भीमबहादुर कार्की, प्रेमदेव गिरी र टेकराज भारतीले नेपालमै सुर्खेतबाट ल्याएको नाचो र गीतले सर्वोत्कृष्ट पुरस्कार पाएको थियो। भीमबहादुर कार्की सर अझै हुनुहुन्छ। यसपटक यसमा चन्द्रा सुवेदीले एउटा टिकटक भाइरल गर्नुभयो हाम्रो दिदीले। त्यसपछि चन्द्रा सुवेदीको त्यो टिकटक भाइरल देखेर बसन्त थापाले ल्याएर रेकर्डै गराउनु भयो। वास्तवमा ती गाउँघरका ठेट गीतलाई भावी पुस्तामा हस्तान्तरण गर्नु यही हो वास्तविकता। वास्तवमा श्याम राना र जालुमाया गुरुङले यति मिठेरी गाउनुभयो, यति मिठासले आफ्ना कुरा र भावना पोख्दा पनि त वास्तवमा गीतै हुन्छ नि। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। श्याम राणाजी, I love you. तपाईँको यति मिठो प्रस्तुति, अनुशासन त्यस्तै छ। क्यामेरामा भाइ नवीन सिग्देलको संयोजन छ, अमित कणेल, विवेक ओली, दिपेन देउवा, मन्जु कणेल आजको क्यामेरा प्रविधिमा हुनुहुन्छ। यहाँहरूलाई धेरै धन्यवाद। पावल राई, कृष्णबहादुर गन्धर्व दाई, छत्रबहादुर साई भने नवराज तिमिल सेना भाइ, त्यसै गरी लक्ष्मी घिमिरे र हाम्रो चन्द्रबहादुर खड्काको बिचमा बसेर यति लट्ठिनु भयो सङ्गीतमा हाम्रो खगेन्द्र विश्वकर्मा भाइ र भक्त देउवा प्रतिमा कणेल, त्यसै गरी दीपक घिमिरे, दिलीप खड्का, दीपक केसी, शिशिरनाथ, पूर्ण कणेल लगायतका रूपक भाइहरू सबै सबै इन्द्रेणीका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई मैले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका महासचिव, सर्जक, समाजसेवी सुभाष केसीका पिताजीको निधनको खबरले हामी अत्यन्तै दुखी छौँ। नौबहिनी गाउँपालिका वार्ड नम्बर 6 बाहने बजार प्युठानमा स्वर्गीय श्री भक्तबहादुर केसी र सरस्वती केसीका दुई बहिनी छोरी, तीन भाइ छोरामध्ये माइलो छोरा स्वर्गीय रेकमबहादुर केसी सुभाष केसीका पिताजी हुनुहुन्छ र उहाँको 2012 3 महिना 16 गते जन्म भएको थियो। 5 जना परिवारमा 3 भाइ छोरा 2 बहिनी छोरीमध्ये माइलो छोराको रूपमा र 2078 4 महिना 16 गते उहाँको असामयिक निधन भयो। त्यो खबरले हामी अत्यन्तै दुखी छौँ। र सुभाष केसी र प्रीति आले केसी दुईजना सर्जक हुनुहुन्छ। स्वर्गीय बुवाको आत्मप्रति चिर शान्तिको कामना गर्दछौँ र रेखबहादुर केसीको जेठा छोरा हुनुहुन्छ। 4 भाइ छोरामध्ये इन्जिनियर कौशल केसी, पदम केसी, प्रभात केसी र उहाँको सिङ्गो परिवारलाई धैर्य धारण गर्ने भगवान्ले शक्ति दिउन् र मृत आत्माको चिर शान्तिको कामना गर्दछौँ। स्वर्गमा बास होस्। इन्द्रेणीका तर्फबाट हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। अहिले दुःखमा हुनुहुन्छ सुभाषजी, उहाँका बामरी बामरी लगायतका अनगिन्ती गीतहरू छन् र सुभाषजीलाई पर्नुभएको चोट हामी सबैको चोट हो र हामी हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। सम्झिन्छौँ। चट्ट कालो चोलीमाथि लाइछौ निलो सारी, यतातिर श्याम राना छन् तिमी बस्यौ पारी, जताततै बसे पनि माया हाराहारी। तपाईँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद दाइ। सर्वप्रथम त सम्पूर्ण इन्द्रेणी परिवार धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी हामीलाई गाउने अवसर मौका दिनुभयो होइन, त्यसको लागि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र अझ धेरै धन्यवाद श्याम दाईलाई दिन चाहन्छु। हाम्रो रुकुमको विश्वसन बाबुको आज क्यान्सरको राहत पैसा उठेको थियो होइन। नवीन गुरुङ दाई र माया भाउजू हुनुहुन्छ हङकङमा। नवीन गुरुङ दाईको नेतृत्वमा केही रकम उठेको थियो अनि त्यो रकम लिएर हामी इन्द्रेणीमा आएका हौँ। अनि नवीन गुरुङ दाईले चाहिँ तपाईँहरूले नै गाउनुपर्छ, श्याम भाइ र बहिनी जालुले नै गाउनुपर्छ यो भनेर एकदमै धेरै आग्रह गर्नुभएको थियो। त्यही भएर त्यही अवसरमा हामीले गायौँ। कस्तो लाग्छ सम्पूर्ण दर्शक श्रोताहरूले माया गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला। र यो जुन अहिले पछिल्लो समयमा दोहोरी च्याम्पियनमा होइन, अब म चाहिँ आउट भएँ अहिले।
ए, तपाईँ दोहोरी च्याम्पियनबाट आउट भएको हो र?
हजुर, आउट भएको। अनि हाम्रो भोट चाहिँ कम भयो कि।
तपाईँलाई भोट कम भएर के फरक पर्यो? यति मिठो गीत गाउनुभएको छ।
एउटा कुरा दुःख पनि छ, दुःख पनि लागेको छ होइन, किनकि हामी दोहोरी च्याम्पियनबाट आउट भए पनि म चाहिँ दर्शक श्रोताहरूको मनमा चाहिँ रहेछु कि धेरैजनाले भोट गरिदिनु भएको थियो, तर त्यहाँ चाहिँ धनीहरूको लागि मात्र रहेछ त्यो स्टेज भनेको। मैले चाहिँ भोट किन्न सकेन होइन, त्यो भएर पनि मेरो दर्शकहरूलाई दिएको भोट सबै तपाईँहरूको भोट चाहिँ खेर गयो। धेरै धेरै धन्यवाद म दिन चाहन्छु। अनि मैले चाहिँ 1 लाखको मात्रै किनेको हो भोट होइन, अनि मसँग यताउता गरेर 1 लाख रुपियाँ जतिले त्योमा पनि मेरो बाबुले खुत्रुकेमा जम्मा गरेको पैसा थियो कि 18,000 जति भएर रहेछ। मैले भने बाबु यो पैसा पनि देऊ, म पछि केही न केही स्थान आयो भने तिमीलाई दिन्छु नि है भनेर उसले चाहिँ साइकल किन्ने पैसा राखेको थियो कि। अनि ल मम्मी मैले साइकल किन्ने हो हजुरले दोहोरी च्याम्पियन जितेपछि भनेर छोरोले भनेको थियो। अनि बाबुको पनि इच्छा पुरा गर्न सकेन। ठिकै छ, हारे पनि दर्शकहरूको माया धेरै छ, इन्द्रेणीको माया छँदैछ होइन, खुसी छु।
इन्द्रेणी हेरेर बस्नुहुने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मेरा शुभचिन्तक लगायत लोकदोहोरी प्रेमी सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु र आज यस इन्द्रेणी कार्यक्रममा आएर गाउने अवसर जुट्यो, त्यसको लागि एकदमै आभारी छु र विगतका दिन जस्तै यो भिडियोलाई पनि अति नै माया गरिदिनु हुनेछ लाग्छ र मैले जानी नजानी गाएँ, मैले पनि टिकटक मार्फतै सुनेको यो गीत र गाउने प्रयास गरेँ, पहिलोचोटि गाएँ, ठिकै भयो होला, कस्तो लाग्छ कमेन्ट गरेर पठाइदिनु होला। बाँकी त हामी त्यही हङकङबाट हाम्रो नवीन गुरुङ दाई माया भाउजूले पठाइदिनु भएको थोरै रकम थियो, त्यो हस्तान्तरण गर्नको लागि आएका थियौँ। हामी हस्तान्तरणतिर लाग्छौँ होला।
लिलिङटार महिला समूह महाराजगञ्ज काठमाडौँकी अध्यक्ष रमिला डङ्गोलबाट पठाएको रकम गीता वाग्ले मार्फत 80,000 र सुरेन राज वाग्लेबाट 20,000 गरी जम्मा 1 लाख हस्तान्तरण गर्नुभएकोमा स्टुडियो निर्माणको लागि 5,000, इन्द्रेणी व्यवस्थापनलाई 5,000, 10,000 बाटोमा खाना खुवाउनेलाई दिनु भन्नुभएकोले 100 ग्रुपलाई दिएका छौँ। 50,000 हेलम्बुका बाढी पीडितलाई र सुत्केरी महिलालाई प्राथमिकता दिएर दिनुहोला भन्नुभएकोले हस्तान्तरण गरिसकेका छौँ र बाँकी 30,000 विभिन्न दुखी पीडितलाई र असहायको लागि भन्नुभएकोले उक्त रकम हामी अघि ल्याएका थियौँ, 25,000 दिएका थियौँ। कृष्णप्रसाद पौडेल चन्द्रगिरी मार्फत रत्नगर नगरपालिका 3 चितवनबाट स्वर्गीय निरपेशनाथ रेग्मी र श्रीमती राधा रेग्मीको आत्मशान्तिको कामना गर्दै 32,000 मध्ये इन्द्रेणीको लागि 5,000, बालबच्चा पढाउने खर्चको लागि 15,000, गौशालाको लागि 2,000, बाँकी 10,000 पीडितको लागि दिनुहोला भन्नुभएकोले आज ल्याएका छौँ। जोरदार ताली। लोकबहादुर जीसी बागलुङ बुर्तिवाङ हाल नागार्जुनबाट स्वर्गीय श्रीमती बिजुलीको पुण्यतिथिको अवसरमा 1,60,505 मध्ये वृद्धाश्रम र 10,000 दम रोगीको लागि र 5,000 पर्वतका अपाङ्ग दिदीबहिनीको लागि, 5,000 खगेन्द्र राणा भाटको लागि, 5,000 अनिता खड्काको लागि, 5,000 इन्द्रेणी स्टुडियोको लागि र 25,000 ढोरपाटन बाढी पीडितको लागि र 25,000 राजकोट अस्पताल रवि लामिछानेलाई र 50,505 बाल गायिकाको लागि। र जतिले रवि लामिछानेलाई पठाउनुहुन्छ उहाँले अब कसैको पैसा लान्न भन्नुभएको छ, त्यसकारण कसैले पनि नपठाइदिन हार्दिक अनुरोध गर्दछु म। 5जना बाल गायिकाको लागि 1-1 हजारका दरले 5,000 र बाँकी 10,000 नेपाली स्नेहिकाको लागि दिनुहोला भन्नुभएको छ। सबै रकम हस्तान्तरण गरेर बाँकी 15,000 अन्य पीडितको लागि भन्नुभएकोले आज ल्याएका छौँ। रामप्यारी अधिकारी काँडाघारीबाट स्वर्गीय श्रीमान रामबहादुर कार्कीको सम्झनामा सपरिवार मिलेर दुर्गा विक, शर्मिला साई लगायतलाई पठाउँदा 40,055 विभिन्न पीडितको लागि भन्नुभएकोले आज ल्याएका छौँ। ज्ञानबहादुर लामा धादिङ थाक्रे हाल साउदीबाट 1,03,500 मध्ये 1,01,000 इन्द्रेणीको नयाँ स्टुडियो निर्माणको लागि 2,500 पीडितको लागि भन्नुभएको छ। साथै विभिन्न साथीहरू मिलेर थप 38,905 मध्ये 22,500 पीडितको लागि 16,405 इन्द्रेणीको नयाँ स्टुडियो निर्माणको लागि भन्नुभएको छ। पीडितको लागि रु 25,000 आज ल्याएका छौँ। नुवाकोट जिल्ला तारकेश्वर नगरपालिका नेपाल टार बस्ने प्रेमबहादुर खड्का र सुधा खड्काको नातिनी सन्ध्या खड्का 2071 वैशाख 1 गते सवारी दुर्घटनामा परी अमेरिकाको सिपाटलमा निधन भएकोले स्टुडियोको लागि, गौशालाको लागि लगायतलाई पठाउँदा रु 20,000 पठाउनु भएको छ। जोरदार ताली। 1,40,055 रुपियाँबाट कविता राई नुवाकोट प्यारालाइसिसलाई 25,000 दिएका छौँ। यसरी दिएको 1,40,000 हामी सबै बिरामीलाई दिएर यो लिस्टबाट सक्ने गर्दछौँ र अर्को लिस्ट थप्दै जान्छौँ।
नवीन गुरुङ र माया गुरुङको नेतृत्वमा विश्व सन बुढा मगर बचाउ अभियानमा रु 1,32,665 कार्यक्रम इन्द्रेणी मार्फत हस्तान्तरण गरिँदैछ र जसमध्ये हाम्रो क्यान्सर पीडित विश्व सन बुढा मगर बचाउ अभियानमा पठाउनुभएका हाम्रो नवीन गुरुङ अनि माया गुरुङको नेतृत्वमा पठाउनु भएको नामावली यस प्रकार रहेको छ। गुरुङ विमला सङ्खुवासभा हङकङ डलर 101, थापा झलक बहादुर हङकङबाट $100, लिम्बू लक्ष्मीबाट $100, महर्जन आशिषबाट $30, राई भूपालबाट $100, पोमु लक्ष्मी हङकङबाट $100, गुरुङ पूर्णबाट $100, नोङ्बो कृष्ण कुमारबाट $100, लिम्बू कौशलबाट $100, यसै गरी राई विशाल कुमारजीबाट $100, यसै गरी विशाल राईकै तर्फबाट $100, गुरुङ रोहितको तर्फबाट $100, सुब्बा पर्वतबाट $100, यसै गरी राई रबिनद्वारा हङकङ डलर 100, राणा अर्जुन कुमारबाट हङकङ डलर 100, थापा कन्हैयाबाट $100, यसै गरी पुष्प गुरुङबाट $50, गुरुङ गङबहादुर तर्फबाट $100, यसै गरी जापानिज केडब्लु चोईबाट हङकङ डलर 300, राई कैलाशद्वारा $10, गुरुङ भेषराजद्वारा $100।
यसै गरी क्यान्सर पीडित विश्वसन बुढा मगर बचाउ अभियान समितिले पठाएको नम्बर छ। नवीन सिंह गुरुङ बुटोल $100, मनबहादुर गुरुङ कास्की $200, तिलबहादुर आले पाल्पा $100, शुभचन्द्र राई झापा $200, श्यामकुमार मगर $100, त्यसै गरी तोपबहादुर पुन बुटोलै उहाँहरू $100, तारा बोमजन $100, लेखनाथ, त्यसै गरी प्रमोद गुरुङ पोखरा $100, जितमान गुरुङ पोखरा $100, यमन लिम्बू झापा $100, विकल गुरुङ पोखरा $100, भीम शिव कुमार गुरुङ बुटोल $100, ओम गुरुङ चितवन $100, राजघले पर्वत $100, चन्द्र थापा बुटोल $200, जुम गुरुङ तान्तिङ कास्की $100, कमल गुरुङ सैनिक $100, चन्द्र कुमार गुरुङ लमजुङ $100, दुर्गा थापा $105, शान्ति गुरुङ $101, जामुने थापा गुल्मी $105।
र यसै गरी शिव पुन मगर नवलपरासी $500, नारायण पुन मगर नवलपरासी $500, गुरुङ सुजन पोखरादेखि $201, सन्तोष बल गुरुङ सैनिक $100, लिम्बू मानबहादुरद्वारा धनकुटा चौबिसे $100, यसै गरी राई शिवराज खोटाङदेखि $100, राई इन्द्रबहादुर खोटाङदेखि $100, राई प्रदीप इलामदेखि $100, गणेश थेबे धरानदेखि $100, यसै गरी धनेन्द्र साई पाल्पा $100, भीमबहादुर पुन मगर बुटोलदेखि $100, गुरुङ हेमकुमारी पोखरादेखि $220, यसै गरी तामाङ उषादेखि कालिम्पोङदेखि हुनुहुन्छ $105, शर्मा अनु पोखरा $105, माया थापा कालिम्पोङदेखि $100, गुरुङ निशा हुनुहुन्छ पोखरादेखि $110, यसै गरी गुरुङ नाना हङकङदेखि $101, नेङदेङ बिना $101, गुरुङ गौमाया $105, गुरुङ भिभा $201।
यसै गरी प्रत्येक यो डलरमा छ नवीन गुरुङ बुटोल 601, शिला पुन नवलपरासी 500, नारायण पुन नवलपरासी 500, केडब्लु चोई हङकङ $300, हेमकुमारी आले पोखरा 220, सुजन गुरुङ पोखरा 201, विभा माया गुरुङ 201, त्यसै गरी मानबहादुर गुरुङ कास्की 200, शुभचन्द्र राई झापा 200, चन्द्र थापा बुटोल 200, यसै गरी निशा गुरुङ कालिम्पोङ 105, उषा तामाङ कालिम्पोङ 105, अणु शर्मा पोखरा 105, गौमाया गुरुङ हङकङ 105, दुर्गा थापा पोखरा 105, जामुने थापा गुल्मी 105, नाना गुरुङ हङकङ 101, लिदेन नाना हङकङ $101, गुरुङ नाना $101, लिदेन बिना हङकङ 101, विमला गुरुङ सङ्खुवासभा 101, कैलाश राई 101, रोहित गुरुङ 101, शान्ति गुरुङ 101, सन्तोष बल गुरुङ 100, त्यसै गरी मानबहादुर लिम्बू 100, शिवराज राई खोटाङ 100, इन्द्र राई खोटाङ 100, प्रदीप राई इलाम 100, गणेश थेबे धरान 100, धनेन्द्र साई 100, पाल्पा, खुमबहादुर पुन बुटोल 100, माया थापा कालिम्पोङ 100, झलकबहादुर थापा हङकङ 100, लक्ष्मी लिम्बू हङकङ 100, भूपाल राई हङकङ 100, लक्ष्मी पोमु हङकङ 100, पूर्ण गुरुङ हङकङ 100, नाल्बो कृष्णकुमार हङकङ 100, गौरव लिम्बू हङकङ 100, विशाल कुमार राई 100, विशाल राई 100, पर्वत सुब्बा 100, रबिन राई 100, अर्जुन कुमार राणा 100, कन्हैया थापा 100, सबै हङकङ डलरमा छ। यामबहादुर गुरुङ सङ्खुवासभा 100, भेषराज गुरुङ हङकङ 100, नवीन चन्द्र गुरुङ बुटोल 100, तिलबहादुर आले पाल्पा 100, श्याम कुमार मगर बुटोल 100, तोपबहादुर पुन बुटोल 100, तारा बमजन पोखरा 100, प्रमोद गुरुङ पोखरा 100, जितमान गुरुङ पोखरा 100, यमन लिम्बू झापा 100, विकल गुरुङ पोखरा 100, शिवकुमार गुरुङ बुटोल 100, ओम गुरुङ चितवन 100, राजघले पर्वत 100, जुम गुरुङ कास्की 100, कमल गुरुङ सैनिक 100, चन्द्रकुमार गुरुङ लमजुङ 100, पुष्पादेवी हङकङ 50, आशिष महर्जन हङकङ 30। जम्मा सबैले गरेर भरत गुरुङ बुटोलबाट 106 गरी जम्मा 8450 हङकङ डलरको नेपाली रुपियाँ 1,32,665 हुँदो रहेछ। सबै दाताहरूलाई धेरै धन्यवाद। विशेष गरी हङकङका रहनुहुने नवीन गुरुङ लगायतको टिमलाई जोरदार तालीसहित सम्मान गर्दछु। नवीन गुरुङको तर्फबाट जालुमाया गुरुङ र श्याम राना मगरलाई 5-5 हजारका दरले दिनुभएको छ। उहाँहरूलाई जोरदार तालीसहित सम्मान। हेलो दिदी, यहाँलाई स्वागत गरेँ।
नमस्ते।
के भन्नुहुन्छ दिदी?
सर्वप्रथम त यस इन्द्रेणी दोहोरीको कृष्ण दाईलाई नमस्ते भन्न चाहन्छु र सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि देश तथा विदेशमा रहनुहुने यो इन्द्रेणी हेर्नुहुने तमाम दर्शकहरू र तमाम विश्वसन बचाउ अभियानमा जोडिनुभएका मेरा सहयोगी दाताहरूलाई धेरै धेरै नमन।
नवीन गुरुङको नेतृत्वमा यति पैसा आएको छ, नवीन गुरुङलाई जोरदार ताली दिएर सम्मान गरौँ। अहिले बाबुको अवस्था कस्तो छ?
अहिले चाहिँ बाबु हस्पिटलमै हो। बाबुको अवस्था अलिकति सुधार आएको छ।
अब कहिलेसम्म सन्चो हुन्छ भन्नुभएको छ अथवा अरू लगानी कति चाहिन्छ, के छ कुरा?
बाबुको चाहिँ दुईटै किडनी फेल हो, त्यो चाहिँ डायलिसिस गरेर अलिकति सुधार आएको छ र आन्द्रामा क्यान्सर भएको छ, त्यो किमोथेरापी हुँदैछ। 5वटा किमो गइसक्यो, अब अर्कोचोटि राख्दाखेरि 6वटा हुन्छ। अब चाहिँ फेरि अर्को ट्रिटमेन्ट बाबुको चाहिँ पहिला चाहिँ हामी 25,000को दरले किमोथेरापी गरिरहेको थियौँ, अब चाहिँ प्रत्येक 14 दिन 1,20,000को हुन्छ अरे। सायद मेरो बाबुलाई यति सबै स्थापन्तहरूले चिर अपरिचित सबै तक्षशिला समाज नेपालको जुन विशेषण बाबु बचाउ अभियान टोलीले पहल नगरिदिएको भए सायद आज मेरो बाबु रोगले होइन भोकले र शोकले टेन्सनले हामी आमा छोरो मरिसक्थ्यो। सबै सहयोगीदाताहरूको कारणले गर्दाखेरि एकदम नेपालमै चलेको सबैभन्दा महँगो मेडिसिटीको हस्पिटलमा बाबुको उपचार भइराखेको छ र क्यान्सर को डाक्टर जुन कि एकदम नामै चलेको राम्रो डाक्टर पङ्कज सरलाई भेटेको छ हामी। पक्कै पनि तपाईँहरूले दिनुभएको सहयोग खेर नजाओस्। इन्द्रेणीबाट नवीन दाई र माया भाउजूलाई एकदम नमस्कार भन्न चाहन्छु। योभन्दा पहिला पनि मलाई बैरुवामा कार्यक्रममा बोलाउनु भएको थियो, त्यतिखेर अनि श्याम भाइ, जालुमाया बहिनी, कमला बहिनीहरू, नवीन गुरुङहरू तमाम कलाकारहरूसँग जान पाएको थिएँ। त्यतिखेर पनि सायद मलाई पीडितै देखेर होला पाउनु पारिश्रमिक भन्दा अलिकति थोरै थपेर दिनुभएको थियो। हङकङ जाने बेलामा पनि दाइले भेटेर मलाई खर्च थोरै छोडिदिनु भएको थियो। दाइलाई मैले चाहिँ फोनबाट चाहिँ भन्न सकेको थिएन किनकि उहाँको धेरै सहयोगीहरू थियो, प्राप्त भइसकेको थियो। तर सामाजिक सञ्जालबाट दाइले मेरो पीडाहरू देखेर यति उहाँको टिमबाट रिक्वेस्ट गरेर पठाइदिनु भयो। एकदम धेरै धेरै सम्मान गर्न चाहन्छु दाइलाई। पक्कै पनि तपाईँहरूले दिनुभएको जुन यो सहयोग छ यो खेर जाने छैन। बाबुको छिटै उपचार होस्। अझै पनि बाबुको उपचार कति हुने हो थाहा छैन, डाक्टरले स्वयं आफै भन्नुभएको छ बाबुको क्लियरली नहुँदासम्म यो ट्रिटमेन्ट हुनैपर्छ भन्नुभएको छ। त्यसैले अझै पनि सहयोग गर्न चाहनुहुन्छ भने जुन यो प्लेटफर्मबाट म तपाईँहरूमा एकदम आशा राखेकी छु। कृष्ण दाईले जुन दुखी पीडितलाई जुन एउटा छाराको बास दिनुभएको छ, ममा पनि त्यो आश पलाएको छ। अस्ति मात्रै मेडिसेटी पुगेर मेरो छत्र साई भाइले 2,21,965 रुपियाँ दिएर छोड्नुभएको थियो, जो कि जापानमा बस्नुहुने मेरो रूपीलाल मामाको टिमले 14 जनाको टिम थियो। मैले नाम चाहिँ उहाँको लिस्टलाई दिनु भएन। उहाँ रूपीलाल मामालाई पनि धेरै धेरै नमस्कार भन्न चाहन्छु। अनि उहाँ चाहिँ मेरो किरण भेना हुनुहुन्छ, नवीन गुरुङ दाईको पनि एकदम बेस्ट फ्रेन्ड हुनुहुन्छ उहाँ। भेनाले पनि एकदम सम्झिनु भएको छ, एकदम नवीन दाईलाई उहाँले पनि सम्झिनु भएको छ। अनि तक्षशिला समाज नेपालको एउटा अभियन्ता मेरो सङ्गम दाई हुनुहुन्छ, उहाँ स्वयं आफै पनि आउनु भएको छ। अनि 25 जनाको टिम हुनुहुन्छ उहाँहरू। सायद हामी 10-15 दिन धेरै पछिमा होइन भने एक हप्ताभित्र हामी जुन तक्सिरा समाज नेपालबाट पहल भएको जुन रकमहरू हाम्रो जोइन्ट खातामा जम्मा भइराखेको छ, बाबुको उपचार त्यही खाताबाट भइराखेको छ। हामी पक्कै पनि एक दिन अमेरिकाबाट पठाइदिनु भएको सहयोगीदाताहरूको रकम लिएर हामी इन्द्रेणी आउनेछौँ भन्न चाहन्छु। हस्।
मैले फेरि 10,000 थप्थेँ है यहाँ इन्द्रेणीमा दुखी पीडितलाई भनेको, तपाईँले जसरी पनि छोरा जोगाउनुहोस्, मेरो भनाइ यही छ। अस्ति पनि छत्र भाइ जानुभएको थियो दिन होइन, फेरि 10,000 मैले थप्दिएँ है।
धन्यवाद।
म सर्वप्रथम सम्पूर्ण देश तथा विदेशमा हुने हाम्रो जुन विश्वसन बुढा मगरलाई सहयोग हुने यस्ता आफन्त मेरा साथीहरू सबैलाई म अत्यन्तै मनमुटुदेखि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद म यस इन्द्रेणी टिमका सञ्चालक कृष्णजी र पुरै इन्द्रेणी टिमलाई दिन्छु, किनभने यहाँको एकदम ठुलो भूमिका छ। मलाई लाग्छ राम्रो काम गर्नेको पछाडि केही खुट्टा टान्ने व्यक्तिहरू हुन्छन्, त्यसको लागि सजग हुन म कृष्णजीलाई र हामी सबैको सहयोग छ भनेर ढुक्क हुनलाई म आग्रह गर्छु। विशेष म आज हाम्रो नवीनजी, जो हामी भलिबल क्षेत्रमा हामीलाई नचिन्ने सायद कोही हुनुहुन्न होला, उहाँ पश्चिमाञ्चल भलिबल सङ्घका उपाध्यक्ष हुनुहुन्छ। उहाँले मेरो सालीलाई यति चाहिँ सहयोग, यो जुन एउटा जोखिम अवस्थामा उहाँले चाहिँ फोन नगरिकन पनि सञ्जाल मार्फत पनि उहाँले चाहिँ त्यति सम्झिनु भएछ, उहाँलाई अत्यन्तै मरिमरि धन्यवाद दिन चाहन्छु। र जोलु बहिनी, श्याम भाइ जुन सहारा भयो उहाँहरूलाई पनि अत्यन्तै धन्यवाद दिन्छु। सम्पूर्ण विश्वसन जुन तक्षरा समाजले पहल गरेको थियो उहाँहरूलाई पनि अत्यन्तै धन्यवाद दिँदै उहाँको एउटा ज्यान जुन बचाइदिनु भएको छ त्यसको मूल्य पक्कै पनि हामी सकि नसकी तपाईँहरूलाई पक्कै पनि त्यो मूल्य चाहिँ पक्कै लाग्नेछ र हामीले त्यसको गुण अत्यन्तै चाहिँ मार्मिक रूपले उठाउनेछौँ।
सङ्गमजी यहाँलाई स्वागत छ।
कृष्ण दाई नमस्कार, तपाईँ लगायत सम्पूर्ण तपाईँको यो इन्द्रेणी टिमलाई। आज चाहिँ हामी अब तपाईँको यो इन्द्रेणी कार्यक्रम नहेर्ने त सायद यो नेपाली भाषी हामी जहाँ छौँ, देश विदेश जहाँ छौँ, सायदै कमै होलान्। त्यो तपाईँले यो एउटा पुण्य काम गरिराख्नु भएको छ। यसप्रति चाहिँ तपाईँको इन्टायर टिमलाई चाहिँ म मेरो व्यक्तिगत तर्फबाट र यो आजको यो सानो 19 वर्षे बाबु विश्वसन चाहिँ अहिले हस्पिटलको बेडमा छ, चित्कार गरिरहेको छ कि बाबुले म बाँच्न चाहन्छु, मलाई अरू धन पैसा केही चाहिँदैन, म बाँच्न चाहन्छु, मलाई बचाइदिनुहोस् भनेर बाबुले चाहिँ एउटा सानो उसको भिडियो स्टेटमेन्ट चाहिँ हस्पिटलदेखि दिएको थियो। यो चित्कारलाई सुनेर हामीले तकसेरा समाजको विशेष पहलमा म लगायत हाम्रो समाजका अग्रज हाम्रो श्री कुमार बुढा मगरको संयोजकत्वमा चाहिँ हामीले विश्वसन बचाउ अभियान गठन गरेका थियौँ दाइ। अनि त्यो गरेर चाहिँ हामीले देश विदेशमा यो उमेरमा एकजना बाबु चाहिँ हस्पिटलको बेडमा चित्कार गरिरहेको छ, हामी सहयोग गरिदिनुहोस्, बचाइदिनुहोस् भनेर हामी अपिल गरेका थियौँ। यही हाम्रो अपिललाई चाहिँ स्वीकार गरेर देश विदेशदेखि अहिले हामीलाई सहयोगी मनहरूले चाहिँ हामीलाई सहयोगहरू पठाइराख्नु भएको छ। त्यसै भित्रको आज चाहिँ नवीन सर र माया म्याडमले चाहिँ हङकङदेखि पठाइदिनु भयो, उहाँहरूलाई पनि समितिको तर्फबाट विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु। झन्डै 3 हप्ता अगाडि चाहिँ हामीले यो समिति गठन गरेका थियौँ। त्यहाँदेखि आजसम्म लगभग हामीले 35 लाखको हाराहारीमा लगभग हामीले देश विदेशबाट यो डोनेसन चाहिँ कलेक्सन गर्न सफल भएका छौँ दाइ। अनि अब अन्तिम सहयोग चाहिँ अब अमेरिकादेखि भोलि या पर्सि आइपुग्छ। त्यो आइसकेपछि टोटल्ली समितिले चाहिँ कति चाहिँ हामीले सहयोग कलेक्सन गर्न सकेछौँ त्यो सम्पूर्ण विवरण लिएर फेरि पनि हामी यही तपाईँको इन्द्रेणी मार्फत सम्भव भएसम्म बाबुलाई नै यहाँ तपाईँको इन्द्रेणीमा ल्याएर इन्द्रेणीको टिमबाट हस्तान्तरण गर्ने हाम्रो एउटा योजना छ सर।
धेरै धेरै धन्यवाद छ सङ्गम भाइ। तकसेरा समाज असाध्यै दर्बिलो छ, ज्यान दिएर लाग्छ। यो 5,000 श्याम राणाको लागि। नवीन गुरुङ माया भाउजू धन्यवाद छ हाम्रो, अझै यस्तै जिन्दगीभर काम गर्नुहोस् राम्रो। हङकङ आउँदा हङकङ भेट्छौँ, जापान जाँदा त्यतै, सधैँभरि हजुरको साथ रहिरहोस् यतै। नन्दी सेवास्थल पशुपति गौशालाका लागि इन्द्रेणी मार्फत पछिल्लो पटक प्राप्त भएको रकमको विवरण आज हामीले हस्तान्तरण गर्दैछौँ। 2,38,829 रुपियाँ। योभन्दा पहिला हामीले 18,73,172 2076 चैत 16 गते पछाडि हस्तान्तरण गरेका छौँ। त्यसकारण मलाई गौरव छ, गाई भनेपछि हामीले अझै विश्वास गरेका छौँ। यो पढ्नको लागि म कल्पना दाहाललाई आग्रह गर्छु।
म्याग्दी पातले खेल अहिले सामाखुसी हाल अस्ट्रेलिया सिडनी निवासी आमा तारा भट्टचन, बुवा नारायण भट्टचनका छोरा विवेक भट्टचनको जेठ 19 गते जन्मदिन परेको अवसरमा विभिन्न पीडितको लागि रु 50,000 इन्द्रेणी नयाँ स्टुडियो निर्माणको लागि रु 50,000 र गौशालाको लागि रु 5,000 भन्नुभएको छ। उहाँलाई जोरदार ताली। इन्द्र शेरचन म्याग्दी पातले खेल अहिले सामाखुसीबाट रु 5,000 मध्ये रु 3,000 स्टुडियोको लागि, रु 2,000 गौशालाको लागि भन्नुभएको छ। जोरदार ताली। वासुदेव केसी, श्रीमती विष्णु केसी, गोदावरी नगरपालिका 1 ललितपुरबाट छोरा प्रभाकर केसी 2063 साल पौष 6 गते 81 घरबाट निस्किएको र हालसम्म प्रहरी प्रशासन जताततै खोज तलास गर्दा पनि घरमा कुनै जानकारी नआएकोले छोरा तिमी घरमा फर्केर आऊ, हामी वृद्ध आमा बुवा तिम्रो प्रतीक्षामा बसेको र रुँदा रुँदै आँसु पनि सुकिसकेका हुँदा कोही कसैले छोरालाई देख्नु भएमा र भेट्नु भएमा 9808355558मा सम्पर्क गर्न लगाइदिनुहोला भनी इन्द्रेणी मार्फत विभिन्न पीडितको रु 35,000 हस्तान्तरण गर्नुभएकोमा रु 15,000 इन्द्रेणीको लागि राखेर धुर्मु सुन्तली गौशाला नन्दा सिंह र पीडितको लागि रु 5-5 हजारका दरले दिनुहोला भन्नुभएको छ। सबैको हस्तान्तरण गरेर गौशालाको लागि आज ल्याएका छौँ। जोरदार ताली। अर्जुन कुमार थापा मगर 75 वर्षीय गोर्खा हाल काठमाडौँ कुलेश्वरबाट स्वर्गीय बुवा गणेश बहादुर र आमा खुन्तादेवी थापा, सासू किरण राणा र आफ्नो श्रीमती शकुन्तला थापाको आत्मा शान्तिको कामना गर्दै रु 45,000 पठाउनु भएकोमा रु 5,000 स्टुडियो निर्माण र रु 5,000 इन्द्रेणी र 5,000 रवि लामिछाने र 5,000 धुर्मु सुन्तलीको लागि, रु 5,000 गौशालाको लागि र बाँकी 20,000 पीडितको लागि भन्नुभएको छ। गौशालाको लागि आज ल्याएका छौँ। जोरदार ताली। भद्रमाया नेपाल 79 वर्ष छोरा पाण्डु नेपाल सहित र सपरिवार भुटान चिराग नेपाल बेलडाँगी 1 हाल अमेरिकाको पेन्सिल्भेनियाबाट स्वर्गीय बुवा मनबहादुर नेपाल र पितृहरूको सम्झनामा जेठ 1 गते लाखबत्ती पूजाको कार्यक्रम र आमा भद्रमाया नेपालको मे 30 तारिकमा जन्मदिन परेको अवसरमा साथै छोरा पूजन नेपाल र सूर्य नेपालको व्रतबन्धको अवसरमा केही दान दक्षिणा रकम र 6 भाइ छोरा बुहारी भीम नेपाल, नरमाया नेपाल, बल नेपाल, निर्मला नेपाल, पूर्ण नेपाल, नर्मदा नेपाल, पाण्डु नेपाल, प्रतिमाया नेपाल, प्रकाश नेपाल, कल्पना नेपाल, हेम नेपाल, खिना नेपाल, छोरीहरू कुन्ती दाहाल, कृष्णा थापा, रूपा छेत्री, भगी कडरिया, दिलु गुरुङ सबैबाट एकमुष्ट 63,617 पठाउनु भएकोमा रु 10,000 इन्द्रेणीको लागि राखेर रु 33,617 विभिन्न पीडितको लागि, रु 10,000 नन्दा सिंहको लागि र बाँकी रु 10,000 गौशालाको लागि भन्नुभएको छ। आज ल्याएका छौँ। कपिल खड्का र श्रीमती मिना खड्का खोटाङ चिसापानी कार्तिके हाल पिटब्रो युकेबाट आफ्नो 24औं म्यारिज एनिभर्सरी डे 27 जुनमा परेको हुँदा सो अवसर पारेर रु 32,340 पठाउनु भएकोमा रु 10,000 स्टुडियो निर्माणको लागि राखेर रु 20,000 विभिन्न पीडितको लागि र रु 2,340 गौशालाको लागि भन्नुभएको छ। जोरदार ताली। विनोद सिलवाल र श्रीमती रिता सिलवाल काठमाडौँ महानगरपालिका 32 जडीबुटी हाइटबाट रु 45,000 मध्ये रु 10,000 स्टुडियोको लागि, रु 30,000 विभिन्न पीडितको लागि भन्नुभएको छ। बाँकी रु 5,000 गौशालाको लागि भन्नुभएको छ। आज ल्याएका छौँ। जोरदार ताली। ध्वजवीर राई श्रीमती चमेली राई युकेबाट ध्वजवीर राईको स्वर्गीय आमा बुवा मधुकर राई र बाटुली माया राई साथै चमेली राईको स्वर्गीय बुवा हर्कध्वज राईको आत्मशान्तिको कामना गर्दै रु 53,008 रुपियाँ पठाउनु भएकोमा रु 5,000 स्टुडियोको लागि राखेर 5,000 नन्दा सिंहको लागि र 5,000 स्नेहिकाको लागि, कृष्ण कणेल दाईको लागि रु 10,000, दृष्टिविहीनको लागि रु 5,000 भन्नुभएकोले केदार भट्टको लागि दिएका छौँ भने पशुपति छेउमा रहेको वृद्ध आश्रमको लागि रु 18,005 रुपियाँ, बाँकी रु 5,000 गौशालाको लागि भन्नुभएको छ। आज ल्याएका छौँ। जोरदार ताली।
यमबहादुर खत्री बागलुङ ताराखोला 4 बसोबास गर्ने सब परिवार मिलेर स्वर्गीय मिना कुमारी खत्रीको यही असार 14 गते पुण्यतिथि परेको अवसरमा चिर शान्तिको कामना गर्दै जापानबाट छोरा बुहारीले पठाएको रकमको विवरण यस प्रकार छ। छोरा सोप बहादुर खत्री, छोरा घनश्याम खत्री, शेरबहादुर खत्री, बुहारी नेत्र कुमारी खत्री, बुहारी फुलमाया खत्री, कमला खत्री सबैबाट एकमुष्ट 41,000 पठाउनु भएको छ। रु 10,000 इन्द्रेणी व्यवस्थापनको लागि राखेर रु 20,000 विभिन्न दुखी पीडितको लागि भने 11,000 गौशालाको लागि दिनुहोला भन्नुभएको छ। जोरदार ताली। विष्णुमाया खड्का सर्लाही हरिवन नगरपालिका 11 हाल बल्खुबाट रु 25,000 हस्तान्तरण गर्नुभएकोमा रु 4,000 कृष्ण कणेल दाईको लागि, रु 17,000 पीडितको लागि र रु 4,000 गौशालाको लागि भन्नुभएको छ। जोरदार ताली। सनातन धार्मिक तथा सांस्कृतिक सेवा समाज बफेलो सिटी न्युयोर्क अमेरिकाबाट फुलमाया र दिलमाया नेउपानेले रु 2,000 गौशालाको लागि भन्नुभएको छ। आज ल्याएका छौँ जोरदार ताली। कबिर अर्माजा बागलुङ सुरखोर जन्म भई बुटोल नगरपालिका 6 मा घर परिवारको बसोबास गरी हाल हरिसिद्धिबाट उहाँको धर्मपत्नी स्वर्गीय जुगमाया अर्मजाको आत्मशान्तिको कामना गर्दै सब परिवारबाट रु 2,05,025 रुपियाँ हस्तान्तरण गर्नुभएकोमा इन्द्रेणी स्टुडियो निर्माणको लागि रु 1,05,025, इन्द्रेणी व्यवस्थापनको लागि रु 20,000, नन्दा सिंहको बालगृहको लागि रु 10,000, गौशालाको लागि रु 5,000, निशुल्क खाना खुवाउने 100 ग्रुपको लागि रु 10,000, दुखी असहायको लागि रु 25,000, बाढी पीडितको लागि रु 30,000 दिनु भन्नुभएकोले भोटेकोशी र हेलम्बुको बाढी पहिरोको लागि 15-15 हजारका दरले बाँडेका छौँ। गौशालाको लागि 5,000 आज ल्याएका छौँ। जोरदार ताली। प्रताप कुमारी अधिकारी पोखरा लेकसाइड गौरीघाट दरबार मार्गबाट रु 50,000 पठाउनु भएकोमा 5,000 इन्द्रेणीको लागि राखेर 5,000 गौशालाको लागि रु 20,000 दृष्टिविहीन तथा अपाङ्गहरूलाई दिनुहोला र बाँकी 20,000 हेलम्बुको लागि दिनुहोला भन्नुभएको छ। गौशालाको लागि आज ल्याएका छौँ। जोरदार ताली। मेघनाथ थापा चन्द्र ढकाल लगायत अस्ट्रेलिया महादेश अन्तर्गत मेलबर्न निवासी नेपाली भाषी भुटानी परिवार मिलेर पठाएको जम्मा 2,222 अस्ट्रेलियन डलरको नेपाली रुपैयाँ 2,06,646 रुपैयाँ र 20,000 इन्द्रेणीको लागि राखेर 4,650 गौशालाको लागि दिनुहोला र बाँकी रहेको 1,81,996 हेलम्बुको लागि दिनु भन्नुभएको छ। गौशालाको लागि आज ल्याएका छौँ। जोरदार ताली। लक्ष्मीनारायण कीर्तन मण्डली अमेरिकाको फायरफिल्ड ओहायोबाट हेलम्बुको लागि पठाउँदा रु 5,000 गौशालाको लागि भन्ने भएकोले आज ल्याएका छौँ। जोरदार ताली। सुखराम र सोस्तानी सुन्दा सिन्धुपाल्चोक हाल अमेरिकाबाट ससुरा बुवा चन्द्रबहादुर नेपालीको श्राद्ध परेकाले पशुपतिका बाँदरहरूलाई खुवाउन रु 2000, चराचुरुङ्गी र कुकुरहरूलाई रु 3000, साथै सुरवीर सुन्दासको श्राद्धको सम्झनामा पशुपति गौशालालाई रु 2000, बाँदर चराचुरुङ्गी र कुकुरहरूलाई 3000, इन्द्रेणीको लागि 4092 र बाँकी 10,000 बाढी पीडितको लागि भन्नुभएकाले हेलम्बुको लागि दिएका छौँ। पशुपति गौशाला बाँदर कुकुर र चराचुरुङ्गीको लागि 10,000 आज ल्याएका छौँ। जोरदार ताली। कुमार बस्नेत, श्रीमती लक्ष्मी बस्नेत र सपरिवारले क्यानाडाबाट रु 1 लाख पठाउनु भएकोमा 10,000 स्टुडियो निर्माणको लागि राखेर 15,000 धुर्मुसुन्तलीको लागि र 10,000 स्नेही काखको लागि, 5,000 गौशालाको लागि, बाँकी 60,000 हेलम्बु र मेलम्चीको लागि 30-30 हजारका दरले भन्नुभएको छ। गौशालाको लागि 5,000 आज ल्याएका छौँ। जोरदार ताली। देवेन्द्र विक्रम महत, श्रीमती शकुन्तला महत, छोरा विशाल महत, बुहारी सभ्यता महत र नातिनी देवांशी महत पर्वत मोदी गाउँपालिका 5 भद्र खोलाबाट देवेन्द्र विक्रम महतको 76औं जन्मदिनको अवसरमा रु 50,000 हस्तान्तरण गर्नुभएकोमा 5,000 इन्द्रेणीको लागि राखेर 25,000 गौशालाको लागि र बाँकी 20,000 बाढी पीडितको लागि भन्नुभएकोले भोटेकोशीको लागि दिएर गौशालाको लागि आज ल्याएका छौँ। जोरदार ताली। फणिन्द्रराज पोखरेल र श्रीमती हरिप्रभा पोखरेल, छोरा नवीन पोखरेल सपरिवार लोकन्थली भक्तपुरबाट रु 50,000 हस्तान्तरण गर्नुभएकोमा 3,000 इन्द्रेणीको लागि र 1,000 स्टुडियोको लागि, 1,000 गौशालाको लागि र बाँकी 45,000 हेलम्बु बाढी पीडितको लागि भन्नुभएको छ। गौशालाको लागि आज ल्याएका छौँ। जोरदार ताली। पशुपति मिश्र र सपरिवारबाट स्वर्गीय पिता थला प्रसाद मिश्रको र आमा विष्णुमाया मिश्रको आत्मशान्तिको कामना गर्दै विभिन्न पीडित स्नेही काख र बाढी पीडितलाई पठाउँदा 12,000 गौशालाको लागि भन्नुभएकोले आज ल्याएका छौँ। जोरदार ताली।
इन्जिनियर नारायण प्रसाद खनाल र सुशीला खनाल नयाँ बानेश्वरबाट स्नेही काख र मेलम्ची बाढी पीडितको लागि पठाउँदा रु 5000 गौशालाको लागि भन्नुभएकोले आज ल्याएका छौँ, जोरदार ताली। प्रेम प्रसाद शेरचन र जुद्ध शेरचनले पोखराबाट विभिन्न पीडितको लागि पठाउँदा रु 2000 गौशालाको लागि भन्नुभएकोले आज ल्याएका छौँ, जोरदार ताली। चमेली श्रेष्ठ कालीमाटी काठमाडौँबाट सम्पूर्ण पितृहरूको सम्झनामा गौशाला अन्य पीडित मेलम्ची लगायतलाई पठाउँदा 4000 गौशाला गाई र 1000 बाँदरको लागि भन्नुभएकाले आज ल्याएका छौँ, जोरदार ताली। प्रेम कुमारी भट्टचन आमाले पठाएको रकम काठमाडौँबाट छोरी मोहन कुमारी भट्टचन मार्फत कलाकार स्टुडियो धुर्मुसुन्तली अन्य पीडित हेलम्बु लगायतलाई पठाउँदा रु 7000 गौशालाको लागि भन्नुभएको छ, जोरदार ताली। श्री कार्य सिद्धि विनायक महिला समूह बाफल कलङ्कीका अध्यक्ष रिता कँडेल कोइरालाबाट रु 1,00,100 मध्ये रु 25,100 स्टुडियोको लागि र 5,000 गौशालाको लागि, 10,000 धुर्मुसुन्तलीको लागि, हेलम्बु मेलम्ची र भोटेकोशीको लागि 20-20 हजार भन्नुभएको छ। गौशालाको लागि आज ल्याएका छौँ, जोरदार ताली। लक्ष्मी सिलवाल सानेपा ललितपुरबाट धुर्मुसुन्तली स्टुडियो र अन्य पीडितको लागि पठाउँदा रु 5000 गौशालाको लागि भन्नुभएकाले आज ल्याएका छौँ, जोरदार ताली। एमएमए एडभर्टाइजिङ कम्पनी साउदीबाट कार्यरत सहयोगी मनहरूबाट सङ्कलित रु 7000 मध्ये 5470 हेलम्बु बाढी पीडितको लागि दिएर बाँकी 1530 गौशालाको लागि भन्नुभएकाले आज ल्याएका छौँ, जोरदार ताली। ठाकुर प्रसाद पौडेल र भीमा कुमारी पौडेल गुल्मी रेउवा हाल कलङ्कीबाट सपरिवार मिलेर पितृहरूको सम्झनामा इन्द्रेणी धुर्मुसुन्तली र अन्य पीडितको लागि हस्तान्तरण गर्दा 5000 गौशालाको लागि भन्नुभएकाले आज ल्याएका छौँ, जोरदार ताली। अर्जुन खड्का, चन्द्रकला खड्का, ठगबहादुर खड्का, हेमा बस्नेत खड्का, यानबहादुर बस्नेत लगायत सपरिवार हाल अमेरिकाबाट रु 45,620 पठाउनु भएकोमा धुर्मुसुन्तलीको लागि रु 5000, गौशालाको लागि रु 5000, दुखी पीडितको लागि रु 15,000 र बाँकी 20,000 मेलम्ची बाढी पीडितको लागि भन्नुभएको छ। गौशालाको लागि आज ल्याएका छौँ, जोरदार ताली। सरू दाहाल मेसिगन ग्रान्ड रापिड्स अमेरिकाबाट रु 11,909 पठाउनु भएकोमा रु 3500 इन्द्रेणीको लागि र 5000 हेलम्बु बाढी पीडितको लागि र बाँकी 3400 गौशालाको लागि भन्नुभएकाले आज ल्याएका छौँ, जोरदार ताली। पवित्रा देवी थापा गुल्मी शान्तिपुर हाल कपन काठमाडौँबाट स्वर्गीय श्रीमान खिमबहादुर थापाको पुण्यतिथिको अवसरमा स्टुडियो निर्माण र अन्य पीडितको लागि पठाउँदा 3000 गौशालाको लागि भन्नुभएकाले आज ल्याएका छौँ, जोरदार ताली। सीता थापा मुवा गुल्मी अर्खले हाल लन्डनबाट पठाउनु भएको रकमको विवरण यस प्रकार छ। वकिल देवेन्द्र श्रेष्ठ र सुमित्रा श्रेष्ठ युके रिडिङबाट 200 पाउन्ड, सम्झना कार्की इलिङ युकेबाट 100 पाउन्ड, अनिता कार्की र बहिनी अनिता प्लमस्टेडबाट 25-25 गरी 50 पाउन्ड, इलिङकै अर्को एकजनाबाट 30 पाउन्ड र बाँकी सीता थापा मुवाले गरी जम्मा 1 लाख पठाउनु भएकोमा निशा घिमिरेको लागि 5000, गौशालाको लागि 5000, इन्द्रेणीको लागि 10,000, बाँकी रु 80,000 विभिन्न दुखी पीडितको लागि दिनुहोला भन्नुभएको छ। गौशालाको लागि आज ल्याएका छौँ, जोरदार ताली। निर तिमल्सिना र नर तिमल्सिना लगायत कङ्कर्ड सिटी न्यू ह्याम्पसर अमेरिकामा बसोबास गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूबाट प्राप्त रकमको विवरण यस प्रकार छ। चन्द्रलाल सुवेदी भुटान लामीडाँडा, रुकामाया सुवेदी भुटान लामीडाँडा, धनपति तिमल्सिना भुटान लामीडाँडा, जमुना तिमल्सिना भुटान लामीडाँडा, मधुमाया तिमल्सिना भुटान लामीडाँडा, रामकण्ठ खतिवडा भुटान बुरिचु, दिलमाया खतिवडा भुटान बुरिचु, धनमाया तिमल्सिना सबैबाट जम्मा रु 46,515 पठाउनु भएकोमा 8,000 इन्द्रेणीको लागि राखेर 8,000 वृद्धाश्रमको लागि र 22,515 विभिन्न दुखी पीडितको लागि, बाँकी रु 8,000 गौशालाको लागि भन्नुभएकोले आज ल्याएका छौँ, जोरदार ताली। केदार अधिकारी दोलखा हाल ठिमीबाट छोरा दिपेन्द्र अधिकारीले पठाउनु भएको रु 19,550 मध्ये 2,000 गौशालाको लागि, 5,000 नन्दा सिंहको लागि, 10,550 विभिन्न पीडितको लागि, बाँकी रु 2,000 हेलम्बु बाढी पीडितको लागि भन्नुभएकोले गौशालाको लागि आज ल्याएका छौँ, जोरदार ताली। टिका श्रेष्ठ थानकोट चन्द्रगिरीबाट 57,000 हस्तान्तरण गर्नुभएकोमा रु 10,000 कृष्णा बजगाईको लागि सोही दिन हस्तान्तरण गरेर 17,000 कलाकार टिमको लागि र 15,000 विभिन्न पीडितको लागि, 10,000 इन्द्रेणी कोषको लागि र बाँकी रु 5,000 गौशालाको लागि भन्नुभएकोले आज ल्याएका।
छौँ, जोरदार ताली। कपन आदर्श नगर टोल निवासी श्रीमती सुशीला खड्का हाल अमेरिकाको टेनिस प्रान्तको एनियोकबाट 16 जना मिलेर 65,000 पठाउनु भएकोमा 5,000 गौशालाको लागि, 10,000 मानव सेवा आश्रमको लागि, 10,000 इन्द्रेणीको लागि, 10,000 दुखी पीडितको लागि, बाँकी रु 30,000 हेलम्बु बाढी पीडितको लागि भन्नुभएको छ, जोरदार ताली। पृथबहादुर पूर्जा अमृता फगामी सहितको युकेबाट पठाउनु भएको रकमको विवरण यस प्रकार छ। पर्वत सालिजा जलजला 6 ओख्रेनी हाल अन्टोक युकेबाट पृथबहादुर पूर्जा के श्रीमती मन कुमारी पूर्जा, छोरी सीता ललिता पूर्जा, छोरा नवीन पूर्जा सब परिवारबाट 1,08,187 पठाउनु भएकोमा हेलम्बु बाढी पीडितको लागि 65,187, चन्द्रबहादुर खत्रीद्वारा सञ्चालित अपाङ्ग केन्द्रको लागि रु 20,000, भोटेकोशी बाढी पीडितको लागि रु 10,000, वीरबहादुर विकको लागि रु 5,000, इन्द्रेणीको लागि र 8,000 भन्नुभएको छ। जलजला गाउँपालिका बनाऊ हाल वानटोक युकेबाट अमृता फगामीको 70औं जन्मोत्सव पारी अमृता फगामी र हिरा बहादुर फगामीको तर्फबाट रु 52,451 पठाउनु भएकोमा हेलम्बु बाढी पीडितको लागि 22,451, स्टुडियो निर्माणको लागि रु 10,000, स्नेहिकाको लागि रु 10,000, नन्दा सिंहको लागि रु 5,000, गौशालाको लागि रु 5,000 भन्नुभएकाले आज ल्याएका छौँ। धन्यवाद। बिना शर्मा, केशव शर्मा, शिव शर्मा, नारायणी घिमिरे मिलेर अमेरिकाको मेरील्यान्डबाट $705को रु 83,084 पठाउनु भएकोमा 5,000 इन्द्रेणीको लागि राखेर 25,000 हेलम्बुको लागि, रु 43,084 100 ग्रुपको लागि दिएर बाँकी रु 10,000 गौशालाको लागि भन्नुभएकाले आज ल्याएका छौँ। जोरदार ताली। बागलुङ नगरपालिका 11 हाल रूपन्देही रुद्रपुरबाट टेक बहादुर थापा, मनरूपा थापा र आशा थापाले अर्जुन थापाको पुण्यतिथिको अवसरमा रु 51,000 पठाउनु भएकोमा अन्य पीडित धुर्मु सुन्तली, नन्दा सिंह लगायतलाई पठाउँदा 6,000 गौशालाको लागि भन्नुभएकोले आज ल्याएका छौँ। जोरदार ताली। अर्जुन प्रसाद गौतम र इन्दिरा गौतम, अङ्गुर गौतम, सबिना तथा अनुप गौतम गुल्मी हाल 32 पुतली काठमाडौँबाट रु 1 लाख हस्तान्तरण गर्नुभएकोमा रु 10,000 इन्द्रेणीको लागि राखेर रु 10,000 स्टुडियोको लागि, 10,000 गौशालाको लागि, अन्य पीडितको लागि 50,000, बाँकी रु 20,000 हेलम्बुको बाढी पीडितको लागि भन्नुभएको छ। गौशालाको लागि आज ल्याएका छौँ। जोरदार ताली। गीता अधिकारी धादिङ हाल अमेरिकाबाट स्वर्गीय आमाको आत्मशान्तिको कामना गर्दै $300 तुल बहादुर मावछान झापा पथरी क्याम्प हाल अमेरिकाबाट $100 गरी जम्मा $400को 47,409 कमल सरगम मार्फत पठाउनु भएकोमा रु 2,000 कमल सरगमको लागि दिएर 3,000 स्टुडियो निर्माणको लागि, 4,000 धुर्मु सुन्तलीको लागि, 4,000 पीडितको लागि, मेलम्ची र हेलम्बु बाढी पीडितको लागि 15-15 हजार बाँकी र रु 3,409 रुपैयाँ चाहिँ गौशालाको लागि ल्याएका छौँ। जोरदार ताली। यमलाल भण्डारी रूपन्देहीबाट आफ्नो जन्मदिनको अवसरमा वृद्ध आश्रम, अन्य पीडित र बाढी पीडितको लागि पठाउँदा रु 1,000 गौशालाको लागि भन्नुभएको छ। आज ल्याएका छौँ। जोरदार ताली। गङ्गाराम खनालको नेतृत्वमा अमेरिकाबाट पठाएको सहयोग रकमको विवरण यस प्रकार छ। गङ्गाराम खनाल $275, मनमाया खनाल श्रीमती $200, इन्द्रमाया ढकाल छोरी $50, चन्द्रकला खनाल छोरी $50, मिना खनाल बुहारी $25 गरी जम्मा $600को 67,597 पठाउनु भएकोमा रु 45,000 बाढी पीडितको लागि भन्नुभएकोले हेलम्बु मेलम्ची र भोटेकोशीको लागि 15-15 हजार दरले बाँडेका छौँ भने रु 15,000 अन्य पीडितका लागि र 5,097 स्टुडियोको लागि र 1,500 गौशालाको लागि र 1,000 बाँदर तथा चराचुरुङ्गीको लागि भन्नुभएकाले आज ल्याएका छौँ। जोरदार ताली। जम्मा रु 2,38,829 यसभन्दा पहिला पटक पटक गरेर हस्तान्तरण गरेको 18,73,172 पहिला पहिला दिएको।
धेरै धेरै धन्यवाद छ। कल्पनाले मिठेरी पढ्नुभयो। 23,88,029 भएछ अहिलेसम्म। आज 2,38,829 रुपियाँ आरबी नेउपानेलाई हस्तान्तरण गर्दछौँ।
जय गौमाता। सर्वप्रथम त कृष्ण कँडेलज्यू सबैले भगवान भन्नुभएको छ, साँच्चैको भगवान। नत्र मैले बारम्बार भनेको छु, आज सडकका गाई बाछा पृथ्वी त सबैको साझा हो भनेर हामीले सडकका गाई बाछा बटुलेर संरक्षण गरिरहेछौँ। अनि देश विदेशबाट विदेशमा रहनुभएका हामीलाई सहयोग गर्ने सबैलाई धेरै धेरै धन्यवाद। आज यहाँहरूले सहयोग गरेर सृष्टिकर्ता, राष्ट्रिय जनावर, धार्मिक स्थल पशुपति पत्ता लगाउने गौमातालाई हामीले केही मात्र भए पनि बचाउन सकेका छौँ। यो पृथ्वी त सबैको साझा हो, सबैलाई बाँच्नु पाउनुपर्छ, सबै जीवले बाँच्नु पाउनुपर्छ भन्ने हाम्रो अभियान हो। आज इन्द्रेणीले साथ दिएको कारणले हामी धेरै ऊर्जा र धेरै साहस पाएका छौँ। अहिले हालसाल हामी सिधुलीमा अर्को गौशाला खोल्नलाई जग्गा जमिन हेर्न गइराखेका छौँ। कुनै पनि जीव सडकमा दुःख पाएर नहिँडुन्।
गायिका कल्पना दाहालका लागि इन्द्रेणी मार्फत 15,000 आछ। कृष्ण केसीको नेतृत्वमा स्विडेन निवासी दाजुभाइ तथा दिदीबहिनीहरूबाट सङ्कलन गरी पठाएको 23,317 स्विडेन क्रोनरको 3,12,586बाट हेलम्बु र मेलम्ची बाढी पीडितका लागि पठाउँदा 5,000 कल्पना दाहालको लागि भन्नुभएको थियो, उहाँलाई जोरदार ताली। नारद मिश्रको नेतृत्वमा अमेरिकाबाट 697 डलरको 84,340 पठाउनु भएकोमा स्टुडियो निर्माण नन्दा सिंह लगायतलाई पठाउँदा 10,000 कल्पना दाहाललाई दिनुहोला भन्नुभएको थियो।
विशेष गरी मलाई सम्झेर यो रकम पठाउनुहुने सम्पूर्ण मेरा शुभचिन्तकहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई के भन्न चाहन्छु भने च्याम्पियनमा मैले अहिले टप 12बाट टप 8मा आउनको लागि हामीले खेल खेलिरहेका छौँ। अबको प्रसारण टिभीमा कार्यक्रम प्रसारण भएपछि यहाँहरूले भोट कोड पाउनुहुनेछ। मेरो भोट कोड चाहिँ DC 12 type गरेर 33001मा सेन्ड गरिदिनु होला र नेपाल टेलिभिजनको एप्स पनि डाउनलोड गर्न मिल्छ। यहाँहरूले खल्ती एप्स, ई सेवा जताबाट भोट गर्दा पनि यहाँहरूले मलाई जिताउनको लागि र साथ सपोर्टको लागि अझै पनि हौसला दिनको लागि यहाँहरूको साथ सपोर्टको खाँचो छ भन्न चाहन्छु। मलाई एकदमै धेरै भोट गरेर जिताउनु होला दोहोरी च्याम्पियनमा। Thank you so much.